नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो यस युट्युब च्यानलमा। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेललाई दबाउन नबिर्सनुहोला। जब हामी नयाँ नयाँ भिडियोहरू अपलोड गर्छौँ तब हाम्रो भिडियोहरू तपाईकोमा छिट्टै जानेछ। नोटिफिकेसन बेललाई दबाई अलमा पनि प्रेस गर्नुहोला।
साथीहरू, हामी आज एउटा यस्तो विषयको बारेमा कुरा गर्न जाँदैछौँ जुन विषयको बारेमा हामीहरूले भनिराख्नु पर्दैन। हामी त्यो विषयदेखि एकदम बाकिर छौँ। हो, हामी आज गरिबीको बारेमा कुरा गर्न जाँदैछौँ। एउटा गरिबको कथा। कुनै गाउँमा एउटा सानो घर थियो। त्यस गाउँमा एकजना गरिब परिवार सानो बुकुरो थियो। उनीहरू निकै गरिब भएकाले उनीहरूसँग बस्नको लागि सानो घरको झुपडी बाहेक अरू केही थिएन। बिहान साँझ काम गरेर उनीहरूले आफ्नो जीवन गुजारा गर्थे। उनीहरूलाई आफ्नो जीवन गुजारा गर्न पनि एकदमै गाह्रो हुन्थ्यो। गाह्रो पनि किन नहोस्, आजभोलिको महँगाई, त्यसमाथि काम नपाइने। जुन दिन काम हुँदैनथ्यो त्यो दिन उनीहरू भोकै बस्नुपर्ने हुन्थ्यो। ठुला मान्छे त भोकै बस्छन् होला, तर सोच्नुहोस् उनीहरूले केटाकेटीलाई कसरी राख्ने। ठुलो मान्छे त 2-3 दिन भोकै बस्न सक्छ, तर बच्चाहरू कसरी भोकै बस्न सक्छन्? उनीहरूलाई के थाहा समस्या कस्तो छ भनिकन। बच्चाहरू भनेका भगवान हुन्, त्यसैले आफूले नखुवाएर भए पनि उनीहरूलाई खुवाउनु पर्ने बाध्यता हुन्छ। दिन प्रतिदिन उनीहरूको उमेर पनि बढ्दै गयो। गरिबीको जिन्दगी पनि कति कठोर छ है। जिन्दगीभर जति दुःख गर्दा पनि ठाउँको ठाउँ नै रहन्छ। भन्छन् नि, कुबाको भ्याउतो कुबामै भने झैँ गरिबको जिन्दगी पनि त्यस्तै हो। जति दुःख गर्दा पनि ठाउँको ठाउँ रहन्छ, त्यहाँबाट ऊ माथि कहिले उठ्न सक्दैन। त्यसमाथि पनि समाजको घृणा, तिरस्कार, अपमान सहेर बाँच्नुपर्छ। भन्छन् नि कोही नहुनेको भगवान हुन्छ भनेर, तर मलाई आजभोलि यस्तो लाग्छ, जसको कोही हुँदैन नि उसको भगवान पनि हुँदो रहेनछ। भगवानले दुःख पनि उसैलाई मात्र दिँदो रहेछ जो पहिलादेखि दुखी नै थियो, दुखी पीडित गरिब थियो। गरिब अनि दुखीलाई मानिसहरूले सहयोग गर्नका साथ उसले को कमजोरीलाई याद दिलाएर उसलाई पटक पटक मार्ने गर्दछन्। गरिब भएपछि धेरै ठाउँबाट पछि पर्नु पर्दो रहेछ। गरिब भएपछि आफ्नै आफन्तबाट पनि पराई भइँदो रहेछ, समाजबाट पनि घृणित भइँदो रहेछ। आजभोलिका मानिसहरू त्यही मानिसलाई मात्रै राम्रो मान्छन् जसबाट उनीहरूले फाइदा लिन सक्छन्। समाजका मानिसहरूले गरिबको सत्यलाई झुट मानिदिन्छन् र धनीको झुटलाई सत्य ठानिदिन्छन्। आजभोलिको जमानामा मानिसले आफ्नो फाइदाको लागि शत्रुलाई पनि आफ्नो ठान्छ। आफ्नै गरिब हुँदा आफ्नैबाट पराई भइँदो रहेछ। साँच्चै गरिब भएर बाँच्न एकदम गाह्रो हुन्छ। हरेक ठाउँबाट घृणित, शोषित र बहिष्कार हुनुपर्दो रहेछ। त्यसैले एकपटक हामी भित्री मनदेखि सोचौँ कि गरिब हुनुमा उनीहरूको पाप त होइन, जसको भाग्यमा जे लेखेको छ त्यही हुन्छ। त्यसैले भाग्य कुन बेला कसको चम्कन्छ, त्यसैले कसैलाई कसैले केही भन्न सकिँदैन। त्यसैले धनी गरिब जो होस् सबैलाई समान व्यवहार गर्ने गर। के थाहा आजको गरिब भोलि धनी हुन सक्छ, आजको धनी भोलि गरिब हुन सक्छ। सबै समयकै खेल हो। समयले कुन बेला कसको पालो पल्टाउँछ थाहै हुँदैन। त्यसैले सबको समान इज्जत दिन सिक।